सञ्चालक, नागरिक सुनवाई कार्यक्रममा उपस्थित घोराही नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू, त्यसै गरी नारायणपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू, नारायणपुर खानेपानी संस्थाका आदरणीय अध्यक्षज्यू, इलाका प्रहरी कार्यालय नारायणपुरको भवन निर्माण समितिका संयोजकज्यू, त्यसै गरी ड्यासमा उपस्थित आदरणीय अतिथि महानुभावहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू र आजको प्रहरी कर्मचारी साथीहरू र यो जिल्ला ट्राफिक कार्यालयका प्रमुखज्यू र यो नागरिक सुनवाई कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सबभन्दा सुरुवातमा त म क्षमा प्रार्थी छु। यहाँहरूको यत्रो यो महत्त्वपूर्ण समय मैले अलि लामै समय कुराएँ जस्तो लागिरहेको छ। यो हलमा आएपछि नै मलाई त्यो फिल भइरहेको थियो। तथापि म आज यो निर्वाचनको सन्दर्भमा भर्ना भएका निर्वाचन प्रहरीहरूलाई आज विधिवत रूपमा बिदाई गर्ने कार्यक्रमलाई छुट्याउँदा छुट्याउँदै पनि अलिकति ढिला हुन गएको यहाँ बेहोरा यहाँ समक्ष पनि जाहेर गर्न चाहेँ र यो महत्त्वपूर्ण उपस्थितिका लागि पुनः एकपटक जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि प्रहरीको असली शक्ति भनेको हतियार होइन, वर्दी होइन, जनताको विश्वास हो। जब जनताको विश्वास र प्रहरीको सम्बन्धबीच एउटा अनुन्यासित सम्बन्ध बन्छ, तब मात्रै यो समाज सुन्दर बन्छ, सुरक्षित बन्छ। यो आजको हाम्रो कार्यक्रम पनि यही नागरिकसँग जोडिनुपर्छ। प्रहरी एकातिर मात्रै कुद्ने, नागरिक एकातिर कुदेर समाज सुरक्षित हुँदैन भन्ने कुराको एउटा जिल्ला प्रहरी कार्यालयको एउटा प्रयास हो। यहाँ धेरै सरहरूबाट धेरै विषयमा सल्लाह, सुझाव, प्रशंसा धेरै कुराहरू आएका छन्। म सुरुवातमा यहाँहरूसँग यो अहिले हाम्रो समाजले भोगेका चारवटा समस्याका चारवटा सहहरूको बारेमा कुरा गर्न चाहन्छु। अलिकति त्यो उठेका प्रश्नहरूको जवाब हामी बिस्तारै दिँदै जाउँला। सुरुमा चारवटा सह, यहाँहरूले मोटामोटी उठाएको विषयहरू पनि यही विषयसँग जोडिएका छन्। सबभन्दा पहिलो सह भनेको सडक प्रयोग। यहाँहरूले धेरै कुराहरू भन्नुभयो, सडक दुर्घटनाका कुराहरू, सडक प्रयोग पहिलो एउटा सह मैले त्यो भन्न चाहेँ। दोस्रो सह एकदमै चुनौतीपूर्ण सह, यो अहिले पछिल्लो समय सङ्गतका कुराहरूले बढेका लागु औषध दुर्व्यसनका कुराहरूलाई मैले दोस्रो नम्बरमा राखेँ। तेस्रो नम्बरमा यहाँनिर अलिकति उठ्न त्यो कुरा त्यो उठेन, तर अर्को चुनौती हामीलाई छ यो सामाजिक सञ्जाल, हात हातमा भएका मोबाइलहरू काम त लाग्छ, यसरी फोटो खिच्न पाइराखेका छ, बिजुलीको पैसा तिर्नको लागि बिजुलीको अफिस जानु परेको छैन, पैसा झिक्नको लागि ब्याङ्क जानु परेको छैन, जागिरीलाई सञ्चय कोष झिक्नको लागि सञ्चय कोष अफिस जानु परेको छैन, कसैले चाहिँ 1000 रुपियाँ सापट्टि माग्यो भनेदेखि वालेट निकाल्नु परेको छैन, पर्स बोक्नै पर्दैन, काम त उपयोग गर्यो भनेदेखि धेरै सजिलो छ। तर अलिकति दुरुपयोग भयो, अलिकति मिसयुज भयो भने सबैभन्दा फेरि खतरनाक आइटम यही छ, हाम्रो खल्ती खल्तीमा छ, गोजी गोजीमा छ सामाजिक सञ्जाल। तेस्रो कुरा। र चौथो कुरा, हाम्रो समाजमा अर्को डरलाग्दो तथ्याङ्क भनेको सुसाइड। यी चारवटा सहहरूसँग हामी प्रहरीको एकल प्रयासले मात्रै हुन्न, यसका लागि समुदाय, नागरिक, यस्ता विभिन्न किसिमका यसरी चाहिँ सामाजिक सेवामा संलग्न भएका सामाजिक सङ्घ संस्थाहरू, उहाँहरूसँग हातेमालो गर्दै हामी अगाडि बढ्यौँ भने मात्रै हाम्रो समाज सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ। लागु औषधको यहाँहरूले चाहिँ एकदमै ठुलो चुनौतीको कुराहरू गर्नुभयो। लागु औषधको दुर्व्यसन भनेको को फस्छ अहिले? अहिले म तपाईँको अगाडि बोल्दै गर्दा म एउटा प्रहरी अधिकृत छु, तर यो युनिफर्मको ब्याकग्राउन्डभित्र न कतै म आफै पनि त्यो दुर्व्यसनको उसमा चाहिँ शिकार परिरहेको छु कि त भन्ने शङ्का गर्नुपर्ने ठाउँ बनिसकेको छ। एउटा सानो इक्जाम्पल मात्रै दिएँ मैले हजुरहरूलाई। एकजना डक्टर उहाँ लागु औषधको दुर्व्यसनमा फसिसक्नु भएछ, यस्तोसँग कि उहाँलाई सुधार केन्द्रमा राख्नुपर्ने अवस्था बनिसक्यो। पक्कै पनि हाम्रो समाज अहिलेसम्म त छोरा डक्टर पढाउने भनेपछि त्यो परिवारको अलिकति, त्यो समाजको अलिकति गण्यमान्य मान्छे नै हुनुहुन्छ होला। अब छोरालाई सुधार केन्द्रमा राख्नुपर्ने अवस्था बनिसकेछ जब थाहा पाइयो। अनि उहाँले सुधार केन्द्रमा राख्नको लागि नेपाल प्रहरीमा पनि आसरा सुधार केन्द्र भन्ने छ। आसरा सुधार केन्द्रमा लिएर आउनुभयो। आसरा सुधार केन्द्रमा ल्याइसके पछाडि 6 महिना राखियो। 6 महिना राखेर घर फर्कने बेलामा बुवा आमा गाडी लिएर लिन आउनुभयो। लिन आएर त्यो गाडी पार्किङ गरेको ठाउँमा, म एकदमै रियल एक्जाम्पल तपाईँहरूसँग सेयर गरिरहेको छु। गाडी पार्किङ गरेको ठाउँबाट अब छोराको सुटकेसहरू हाल्नको लागि त्यो डिकी खोल्दै गर्दाखेरि त्यहाँबाट खाली झोला दुईटा निकाल्नु भयो। सोध्यौँ, यो चाहिँ खाली झोला चाहिँ किन ल्याउनु भयो? अनि त्यो बुबाले बताएको कुरा, सर छोरो त डाक्टर, छिमेकमा कसैलाई सानो टाउको दुख्यो भने पनि छोरा भाटा आइपुग्ने भए, कसैलाई के भयो भने पनि छोरा भाटा आइपुग्ने भए, छोरा खोइ भनेर सोध्ने भए। अब बिरामी नै नभए पनि त गाउँमा त साथी होला, सङ्गत होला, आफन्त होला, छिमेकी होला, खोइ भनेर सोध्ने नै भए। अब छोरालाई, डाक्टर पढाएको छोरालाई सुधार केन्द्रमा लगेर राखेको छु भन्यो भने त्यो बाबुआमाको इज्जत के होला? अब भोलिदेखि त्यो समाजले के भन्न थाल्छ, ए फलानुले त छोरालाई डाक्टर बनाए भन्थ्यो, अहिले त आश्रय सुधार केन्द्रमा लगेर राखेको रहेछ भन्ने कुराले त्यो बाबुआमालाई रात दिन निद्रा नलाग्ने अवस्था
बन्ने हो।
अब त्यस पछाडि त्यो बाबुआमाले के गर्नुभएछ भन्दाखेरि
समाजलाई, छोरा त यो डाक्टर पढिसकेपछि दुर्गममा सेवा गर्न जानुपर्ने रहेछ, सरकारको त्यो नियम रहेछ,
6 महिना चाहिँ दुर्गममा सेवा गर्न जानुपर्ने रे, त्यस कारणले अहिले छोरा हुम्लामा चाहिँ सेवा गर्न गएको छ, फोन पनि लाग्दैन, त्यसकारण आज चाहिँ छोरा हुम्लाबाट फर्कँदै गरेर आउँदैछ
भनेर त्यो समाजलाई,
भनेर त्यहाँका छिमेकीलाई, आफन्त नातागोतालाई ढाकेर अब उहाँहरू छोरालाई रिसिभ गरेपछि सिधै त्यो गाडी लिएर असन जाने, असनमा गएर त्यो ओखर किन्ने, छिमेकीलाई विश्वास पनि त दिलाउनु पऱ्यो नि त, हुम्लाको आएको भनेर हुम्लाको कोसेली के के वितरण गर्नु पऱ्यो। अनि ओखर किनेर ल्याएर त्यो हुम्लाको कोसेली भनेर समाजलाई वितरण गर्यो। मैले यो इक्जाम्पल किन सेयर गरेँ भन्दाखेरि लागु औषधको दुर्व्यसनीमा चाहिँ को कतिखेर पस्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसकारण म यहाँ विद्यार्थी भाइहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई विशेष गरी जोड दिएर भन्न चाहन्छु अलिकति, यो एकपटक सिकौँ न त भन्ने चिज होइन, यो समस्या पनि यसले समाधान दिन्छ, दिँदो रहेछ, त्यस कारण यसलाई प्रयोग गरौँ न त भन्ने चिज होइन। यो भनेको एकदमै त्यो माटोको दलदल जस्तो जहाँनिर चाहिँ परेपछि तपाईँ पर्नुभयो भने निस्कन खोज्दाखेरि एउटा खुट्टा प्रेस गरेर निस्कन खोज्यो, एउटा खुट्टा त निस्किन्छ, अर्को खुट्टा फेरि भाँसिन्छ। अनि त्यो भाँसेको खुट्टा निकाल्नको लागि फेरि अर्को खुट्टा प्रेस गर्नु पर्यो, फेरि तल हिलोमा भाँसिन्छ। समस्या त्यो हो लागु औषध। त्यस कारणले यो एकपटक प्रयोग गरी हेरौँ न त कस्तो हुँदो रहेछ भन्ने चिज होइन। अघि ट्राफिक प्रमुखले पनि भन्नुभयो, यो नियन्त्रण गर्नको लागि सेवन गर्दा मात्रै सचेत भएर हुँदैन, घरका अभिभावक सचेत हुनु पर्यो, कानुन कार्यान्वयन गर्ने हामी प्रहरी सचेत हुनु पर्यो, विद्यालयमा टिचरहरू चाहिँ सचेत हुनु पर्यो, सबैजनाको साझा प्रयास जरुरी छ। पहिलो कुरा मैले यहाँनिर भन्न चाहेँ।
अब दोस्रो यहाँ उठेको कुरा,
चोरीको कुरा गर्नुभयो, चोरीको कुरा गर्नुभयो। अधिकांश लागु औषध खाने मान्छे धेरै समस्याको जड त्यो लागु औषध खानको लागि पैसा चाहिन्छ, त्यसले पनि हुन्छ भन्ने कुरा पनि उठ्यो, मैले यहाँ दोहोऱ्याएँ। अब चोरी गर्ने कुरामा म फेरि हजुरहरूसँग एउटा निवेदन गर्न चाहेँ।
चोरी एकदमै बढ्यो भनेर भएको छ। यहाँनिर दाङ विभागमा नारायणपुरमा चोरी गर्नको लागि यहाँ कैलालीदेखि मान्छे नआउन पनि सक्छ, आउन सक्छ, आउनको लागि टाढा त होइन, आउन सक्छ। सामान्य चोरी गर्नलाई कैलालीबाट नआउन पनि सक्छ, झापाबाट नआउन पनि सक्छ, काठमाडौँबाट नआउन पनि सक्छ, यही समाजभित्रका मान्छेहरू हुन सक्छ।
तर अब यहाँनिर हामीले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा समस्या चोरसँग मात्रै होइन। चोरले त एउटा मोबाइल किन्ला, यो एउटा माइक चोर्देला, मोबाइल चोर्देला, के चोर्देला, त्यो माइक, यो माइक, यो मोबाइल, त्यो सुनका गहना, त्यसले त्यत्तिकै प्रयोग, त्यत्तिकै उपयोग गर्न सक्दैन। त्यसलाई सजिलो पनि यही समाजले बनाइदिएको छ क्या। मोटरसाइकल चोर्यो भने लगेर कुनै उसले किनिदिन सक्छ, कबाडीले किनिदिन सक्छ।
मोबाइल चोर्यो, कुनै एउटा चाहिँ त्यो रिपेयर सेन्टरले किनिदिन सक्छ। यसलाई पैसामा कन्भर्ट गरिदियो भनेदेखि त चोरलाई त के सजिलो भयो भने हामीले चोरेको सामानलाई झन् सजिलो बनाइदिएका छौँ।
मैले यहाँनिर यहाँहरूलाई अनुरोध गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, हो त्यसरी लिएर आउने सामानहरूको हकमा हामीले कहिलेकाहीँ सूचना प्रहरीलाई दिदियौँ भनेदेखि, दोलखामा केही एउटा घटना म यहाँहरूलाई सेयर गर्छु। एउटा 17 वर्षको बच्चाले एउटा मोबाइल लिएर लक खोल्नको लागि मोबाइल पसलमा आयो। मोबाइल पसललाई त्यसको बिहेभियर शङ्का लाग्यो। उसले 2-3 घन्टा लाग्छ, तपाईँ आउनुहोस्, म यो लक ब्रेक गरेर राखिदिन्छु भन्नुभयो। अनि त्यो राखेर प्रहरीलाई खबर गर्नुभयो, एउटा शङ्कास्पद भाइ आएको छ सर मोबाइल लिएर भन्नुभयो। हामीले त्यहाँ सिभिलमा प्रहरी पठाइदियो। त्यो 2-3 घन्टा पछाडि त्यो भाइ मोबाइल लिन आयो। अनि पसलेले के भन्नुभयो भने, यो लक यहाँ खोल्न सम्भव भएन भाइ, तपाईँको मोबाइल लैजानुहोस् भनेर फिर्ता गर्नुभयो। त्यो भाइले मोबाइल लिएर केही पर गइसके पछाडि सादा पोसाकमा भएका प्रहरीले त्यो भाइलाई नियन्त्रणमा लियो। सोधपुछ गरे, मलाई त होइन, मलाई त त्यो दाइले दिएको, केटाले दिएको, के के भन्न थाल्यो। पछि त्यो भाइको घरमा गएर हेर्दाखेरि, त्यो भाइको घरको एउटा कोठामा हेर्दाखेरि 17 वर्षको एउटा केटाको पछि जाहेरी 18 जना मान्छेले जाहेरी दिनुपर्ने किसिमका सामानहरू फेला पर्यो। भनेपछि कहिलेकाहीँ सामान्य सूचनाले पनि के गर्छ भन्दाखेरि, अब यहाँनिर हेऱ्यौँ भनेदेखि हाम्रो दाङ जिल्लाको मात्रै कुरा गर्ने हो भने झन्डै कति छ भन्दाखेरि 1016 जना छ। मान्छे नै भाग लगायो भने नि 664 जनाभन्दा माथि पर्छ एउटा प्रहरीको भागमा, होइन? हामी एउटा या दुईटा भएको छोराछोरीलाई निगरानी गर्न नसकिरहेको कन्डिसनमा एउटा मान्छेले 664 जनालाई निगरानी गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। तर फेरि पनि यो यहाँ भन्दै गर्दाखेरि सबै शान्ति सुरक्षा कायम राख्ने काम चाहिँ प्रहरीले गरिरहेछ भन्दिनँ म फेरि। यहाँहरू सबैजनाले प्रहरीको काम गरिराख्नु भएको कारणले मात्रै यो समाज सुरक्षित भएको हो नि। यहाँ कोही विद्यार्थी प्रहरी भएर काम गरिराख्नु भएको छ, कोही शिक्षक प्रहरी भएर काम गरिदिनु भएको छ, कोही कृषक प्रहरी भएर काम गरिदिनु भएको छ, कोही व्यवसायी प्रहरी भएर काम गरिदिनु भएको छ, कोही समाजसेवी प्रहरी भएर काम गरिदिनु भएको छ। त्यसले गर्दाखेरि मात्रै हाम्रो समाज सुरक्षित भएको। अहिले इलाका प्रहरी कार्यालय के अरे नारायणपुरको चाहिँ इन्चार्जहरू सर, हामीसँग 15 जना मात्रै प्रहरी छौँ।
विश्वास गरिनँ मैले त्यो कुरामा।
एकपटक आज हामी नागरिक सुनवाई कार्यक्रम गर्दैछौँ, जिल्लाबाट डिएस साहब आउँदै हुनुहुन्छ भन्दाखेरि यत्रो हल खचाखच हुने यो समाज, यो शान्ति सुरक्षाको लागि प्रहरीलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चार कोठाको बिल्डिङ हामी आफै बनाइदिन्छौँ भनेर अगाडि बढ्ने समाजमा अनि हामी 15 जना प्रहरी ड्युटी गरिरहेछौँ भनेर हामी पत्याउनुहुन्छ? यो त सबैजनाले बिना वर्दीको रूपमा प्रहरीले काम गरिराख्नु भएको छ, त्यस कारणले समाज सुरक्षित भएको छ। तर फर्मल रूपमा काम गर्ने प्रहरीको पक्कै पनि कमी छ। फर्मल रूपमा काम गर्ने 15 जना प्रहरीले यहाँ समस्या छ, समस्या छ। अब जिल्लाभरिमा अघि मैले भने 1016 जना मेन पावर भएकोमा।